जनकपुर ऐतिहासिक काल सुरु हुनुभन्दा पहिलेको समयलाई प्राग ऐतिहासिक काल भनिन्छ। यस कालको सम्बन्धमा कुनै लिखित सामग्री नपाइने भएकाले त्यस समयको अवस्थाबारे ठ्याक्कै भन्न सकिन्न। प्राग ऐतिहासिक काल मानव सभ्यताको आरम्भिक युग भएकाले त्यस समयमा लिपिको आविष्कार भएको थिएन। त्यसैले यस कालको जानकारी दिने भनेकै ढुङ्गाका औजारहरू, गुफामा कोरिएका चित्रहरू र मानवका अस्थिर पञ्जर जस्ता भौतिक प्रमाणहरू नै हुन्। यिनै प्रमाणहरूको आधारमा प्राग ऐतिहासिक मानिसको अवस्थाबारे जानकारी पाइन्छ। अर्थवेदको रचना ईसापूर्व 600 वर्षको आसपासमा भएको मानिन्छ। अर्थवेदमा उल्लेख भएअनुसार त्यस समय भारतवर्षको उत्तरी भागमा रहेका साना साना राज्यहरू जस्तै कामरूप, विदेह, उदुम्बर, अवन्ती र कैकेय राज्यहरूमध्ये नेपाल सबैभन्दा अग्रणी स्थानमा थियो भन्ने मान्यता छ। त्यही क्षेत्रका राज्यहरूमा जनकपुर मिथिला राज्य पनि परेको अनुमान गर्न सकिन्छ। विभिन्न संस्कृत साहित्यहरूमा उल्लेख भएअनुसार उत्तरमा हिमालयदेखि दक्षिणमा गङ्गासम्म र पूर्वमा कोशीदेखि पश्चिममा गण्डकीसम्म फैलिएको समथर भूभाग रहेको प्राचीन मिथिला वा विदेह राज्यको राजधानी वर्तमान जनकपुर धामको नजिक कतै रहेको विश्वास गरिन्छ। पुराणहरूमा इक्ष्वाकुका पुत्र विविकै विदेह राज्यको स्थापना र नामाकरणको श्रेय दिएको उल्लेख पाइन्छ। पौराणिक कालमा विभिन्न कारणले देशमा राजा नभएको समय आयो। जब देशमा राजा भएन, अराजकता बढ्न थाल्यो। यो देखेर ऋषिहरूले श्राप पाएका निमिका शरीरलाई अरण्यले मथेर एक कुमार उत्पन्न गरे, जसलाई मित वा वैदेह मथेर उत्पन्न विदेहको पुत्र भनियो। यसरी मिथिला राज्यको स्थापना गर्ने मिथि नै जनक जन्मदाता भनेर नाम रहन गयो। वैदिक कालमा यो राज्यको महत्त्व काशी, कुरु र पञ्चाल राज्यसँग समान रहेको उल्लेख पनि पाइन्छ। बृहत विष्णु पुराणको अनुसार विदेह राज्य पूर्वमा कोशी, पश्चिममा गण्डकीसम्म 24 योजन वा 96 कोस र उत्तरमा हिमालयदेखि दक्षिणमा गङ्गासम्म 16 योजन वा 64 कोस विस्तार भएको थियो। विभिन्न जातक कथाहरू, बौद्ध ग्रन्थहरू र पौराणिक साहित्यमा विदेह राजधानीको मिथिलापुरी जनकपुरको वर्णन पाइन्छ। यदि यो राज्य वास्तवमै अस्तित्वमा नभएको भए यस प्रकारका उल्लेख र वर्णनहरू पाइन्न थिए, किनकि मानिसहरूले आफूले देखेको र भोगेको कुराको मात्र वर्णन गर्ने गर्दछन्, थाहा नभएको कुराको वर्णन गरिँदैन। यसैले यो मिथिला राज्य पौराणिक कालभन्दा अघिदेखि नै अस्तित्वमा रहेको भन्न सकिन्छ। पुराण वंशावलीहरूका आधारमा जनक वंशको सुरुवात राजा निमिबाट भएको मानिन्छ, जसले 52 राजाहरूको सूची प्रस्तुत गरिएको छ। यस सूचीमा 22औं राजा हर्षरोमाका छोरा शिरध्वज भएको उल्लेख छ। शिरध्वजलाई नै राजा जनकका रूपमा चिनिन्छ, जो सीता माताका पिता थिए भन्ने सबैको मान्यता छ। राजा जनकको दरबारमा कोसल, कुरु, काशी, पञ्चाल जस्ता जनपदहरूबाट दार्शनिकहरू आउने गर्थे। त्यसबेलाका प्रख्यात दार्शनिकहरूमा अश्वपति, कैकेय, प्रवाहन, जैवनी र काशीका आजातसूत्र प्रमुख थिए। यी सबै दार्शनिकहरूमध्ये विदेह जनकको आफ्नै सर्वश्रेष्ठ स्थान रहेको पाइन्छ। जनकको दरबार विद्वान र विदुषीहरूको केन्द्र थियो, जहाँ याज्ञवल्क्य, गार्गी, मैत्रेय, उद्दालक, आरुणीहरू जस्ता महान व्यक्तिहरू शास्त्रार्थ र यज्ञहरू सम्पन्न गर्न जम्मा हुन्थे। याज्ञवल्क्यले आफ्नो विद्वताका कारण शास्त्रार्थमा अन्य ब्रह्मज्ञहरूलाई परास्त गरी ख्याति प्राप्त गरेका थिए। राजवंशको पतनपछि मिथिलामा कुलीन राजतान्त्रात्मक प्रणालीसहित विदेह गणराज्य सुरु भयो। विदेह राज्यको पतनका धेरै कारणहरू थिए। प्रारम्भिक राजाहरूपछि आउने राजाहरूले कुशल शासन गर्न सकेनन्। तिनीहरूले क्षत्रिय धर्मको पालना छाडे, कोही भिक्षु बने, कोही योगी र कोही जैन बने, जसका कारण राज्यको सुरक्षा र सुशासनमा कमी आयो। यसको परिणामस्वरूप विदेह राज्यको अस्तित्व बिस्तारै समाप्त हुँदै गयो। जनकपुरमा निर्माण भएको जानकी मन्दिरको प्राचीनता र ऐतिहासिकताको चर्चा अन्तर्राष्ट्रिय स्तरमा गरिएको छ। विगतको ज्ञान, गौरव, प्रसिद्धि, मैथिली संस्कृतिको विशेषता, धार्मिक विश्वास, कला कौशल र साहित्यका माध्यमले जनकपुर एक पवित्र धामका रूपमा चिनिन्छ। राजा जनकको वंशका अन्तिम राजा करालको पतनपछि जनकपुर बिस्तारै बिस्तारै निर्जन जङ्गलमा परिणत भयो। ईसापूर्व 9औं 10औं शताब्दीमा करालको पतन भएपछि मिथिलाको इतिहास 1000 वर्षसम्म अन्धकारमा रह्यो। त्यसपछि यसको अस्तित्व हरायो र खोजी प्रक्रिया थालिएको थियो। आधुनिक जनकपुरको बारेमा ऐतिहासिक साक्ष्यहरू 1000 वर्ष पुरानो पाइन्छ, तर यसको आधुनिकता 17औं शताब्दीबाट सुरु भएको मानिन्छ। यस समयमा सुरकिशोर दासले जानकी मन्दिरको स्थानमा एउटा निमको रुखमुनि साधुको चिनो चिम्टा गाडेका थिए। त्यो समय जङ्गल भए पनि नजिकका मानिसहरूले मन्दिरलाई तीर्थको रूपमा मान्न थालेका थिए। जनकपुरको पहिलो ऐतिहासिक प्रमाण इन्द्र विधाताले 1711मा रामचन्द्र मन्दिरलाई कुशीविर्ता जग्गा दान गरेको उल्लेख गरेको छ। त्यसपछि 1727मा मकवानपुरका राजाले रामदासलाई जानकी मन्दिरको पहिलो महन्तको रूपमा घोषणा गरेको लेख छ। रामदास सुरकिशोर दासका चौथो पुस्ताका सन्तान थिए। 17औं शताब्दीमा गोस्वामी तुलसीदासको रामचरितमानसले राम र सीताको कथालाई व्यापक बनायो, जसले रामसँग सम्बन्धित स्थलहरूको खोजीलाई प्रोत्साहित गर्यो। अयोध्या महात्म्य ग्रन्थमा र मिथिला महात्म्यमा जनकपुरका विषयहरू उल्लेख गरिएकाले जनकपुर धामको खोजी थालियो। जनकपुरको एक प्रमुख परिचय जानकी मन्दिर हो, जुन हिन्दूहरूको आस्थाको धरोहर र पर्यटक गन्तव्य हो। मिथिला संस्कृतिको केन्द्र पनि जनकपुर नै हो। टिकमगढका राजा रानी धार्मिक स्थलहरूको भ्रमण गर्दै जनकपुर आएर आफ्नो सन्तानको इच्छा पूरा गरे। त्यसपछि उनीहरूले 9 लाख खर्च गरेर एक भव्य मन्दिर निर्माण गरे, जुन आजको जनकपुरको आस्था र गौरवको प्रतीक हो। धन्यवाद।